दर्शकहरू, एलिजे जवानी नभएपछि आयुषले एक्लै होली मनाइरहेका छन्। जुन एलिजे बाहिर हुँदा एलिजेले एक्लै मनाउँदा खल्लो महसुस भएको छ र धेरै दर्शकहरूले पनि खल्लो भयो एलिजे बिहान भनेका छन्। र एलिना चौहानले पनि धोकेबाजलाई के सम्झिनु भनेर हर्ष उल्लास रमाइलो गर्नुपर्छ भन्दै एलिना चौहानले पनि कडा दिएकी छन्। हेर्नुहोस् भिडियो जस्ताको तस्तै।
मलाई भन्नुभएको ल I love you happy Holi भन्दा त ह्याप्पी होली भन्नुपर्छ नि त। कस्तो केटाहरू मात्रै देख्छु त, खोइ केटीहरू नचिने। यता यता यता। यो होलीको बेलामा जिन्दगीको रङ उडाउने मान्छेहरूलाई सम्झिनु हुँदैन के, कति सम्झिनु, धोकेबाज त वाक्कै भइसक्यो होइन। ह्याप्पी होली है तपाईँहरू सबैजनालाई।
एलिना चौहानले पनि आफ्नो प्रस्तुति दिँदाखेरि जिन्दगीको धोकेबाजलाई किन सम्झिनु भनेर एकदम व्यङ्ग्य प्रहार गरेका छन् जुन विष्णु सापकोटालाई। आदरणीय दर्शकहरू, जुन स्टेज सोमा एलिना चौहानले व्यङ्ग्य प्रहार गरे जस्तै होलीमा पनि आयुषले एक्लै होली नेपालमा मनाइरहेका छन्। एलिजे चाहिँ बाहिर रहेको भन्ने कुरो छ। अहिले सामाजिक सञ्जालमा भाइरल भएको भिडियो भनेको आयुष एलिजेको विवाद आइरहेको छ। उहाँको पहिल्यै बिहा भएको, डिभोर्स भएको, छोरा पनि भएको भन्ने आइरहेको छ। यो के हो, सत्य तथ्य बाहिर आउँदैछ दर्शकहरू। तर एलिजेले चाहिँ के भन्नुभएको छ भने बिहा भएको, छोरो भएको प्रमाण दिनुहोस् भनेर पनि एलिजेले भन्नुभएको छ। कसैले अब एलिजेले र आयुषले डिभोर्स गर्दैछन् भनेको पनि छ। एलिजेले झुकाएको आयुषलाई अनि आयुषले डिभोर्स दिँदैछन्, कानुनी रूपमै अब सल्लाह अनुसार डिभोर्स गरौँ भन्ने पनि भनाइ आइरहेको छ। आदरणीय दर्शकहरू, तपाईँहरू विश्वभरि काना कुण्ठाबाट हेरिरहनु भएको छ। यसको सम्पूर्ण यथार्थ कुराहरू जानकारी पाउनुको लागि च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्दै आउनुहोस् दर्शकहरू। च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर। नमस्कार दर्शकहरू, म आरजे। आदरणीय दर्शकहरू, सदाका दिन जस्तै आज पनि म आइसकेको छु नेपाली तारा युट्युब च्यानलबाट। दर्शकहरू, विगत केही दिनदेखि यता आयुष एलिजेको कन्ट्रोभर्सी आइसकेपछि जुन लाइभबाटै एलिजेले आफ्नो छोरा भएको र विवाह भएको स्वीकारिन् भन्ने पनि भनाइ आएको छ र एकतर्फी एलिजेले बिहा भएको छोरा भएको प्रमाण दिनुहोस् पनि भनेकी छन्। आदरणीय दर्शकहरू, यो सामाजिक सञ्जालमा भाइरल भइसकेपछि भिडियो, यो वास्तविक भिडियो बाहिर ल्याउने पनि को हो, बाहिर ल्याउनेलाई पनि आरोप लागिरहेको छ। जे भए पनि दर्शकहरू, उहाँको यो महाजोडी हो र जीवन जिउने जुन आयुष र एलिजेले हो। आदरणीय दर्शकहरू, कसैले छोरा भएको बिहा भएको के के भनेर यो आरोप प्रत्यारोप हो या सत्यता हो, जे भए पनि अब आयुष र एलिजेले मन पराइसकेर मन पराएर एक आपसमा बिहा गरिसकेपछि अब जीवन जिउने उहाँहरूले हो। त्यसकारणले आयुष र एलिजेले आगामी दिनहरूलाई सोच्दै आगामी आफ्नो पाइलाहरू अगाडि बढाउनुपर्छ र आफ्ना सङ्घर्षका पाइलाहरू अगाडि मोड्दै अगाडि बढ्नुपर्छ। जसले जे भने पनि, बिहा भए पनि नभए पनि, छोरा भए पनि नभए पनि, डिभोर्स गरोस् नगरोस्, उहाँहरूले अब पहिला एक आपसमा मन पराएरै जुन इन्टरनेसनल रूपमा चर्चित टिकटकर भएर नै एक आपसमा म्यारिड गर्नुभएको हो। आयुषले टिकटकबाट पैसा कमाएर पनि काठमाडौँमा घर पनि लगाइसक्नु भएको छ र एलिजालाई मन पराइसकेपछि बिहा पनि गर्नुभयो। तर दर्शकहरू, यसभन्दा अगाडि जुन आयुषको आमा नानुसिंह ठकुरी र आयुष बिचको पनि विवाद आएकै हो, आए पनि जे भए पनि अब आयुष सिंहले र एलिजेले दुवैले एक आपसमा आफ्नो आत्मआलोचनालाई आफू संयमित भएर आफ्ना जे भए पनि गल्ती कमजोरीहरूलाई स्वीकार गरेर अगाडि बढ्नुपर्छ। जीवन आफूले जिउने हो, अरूको लैलैमा लाग्नु हुँदैन। अरूले कागले कान लियो भन्दैमा कागपछि लाग्नु पनि हुँदैन, कान छाप्नुपर्छ। पिना पाक्दै रहेछ, काग कराउँदै रहन्छ, काग कराउँदै रहेछ, पिना सुक्दै गर्छ। आफू बढ्ने हो अगाडि, जीवन जिउन आफूले नै हो। त्यस कारणले उहाँहरूको वैवाहिक जीवनप्रति सफल होस्, शुभकामना भन्न चाहन्छु, राम्रो होस् भन्न चाहन्छु। दर्शकहरू, जुन एलिना चौहानले पनि धोकेबाजलाई जुन रङ्गमञ्च उडाउने जिन्दगीको धोकेबाजलाई कति सम्झिनु भनेर जुन विष्णु सापकोटालाई व्यङ्ग्य पनि प्रहार गर्नुभएको छ, जुन स्टेजमा एकैछिन यो भिडियोको क्लिप हेर्नु जस्ताको तस्तै।
मलाई भन्नुभएको ल I love you happy Holi भन्दा त ह्याप्पी होली भन्नुपर्छ नि त। कस्तो केटाहरू मात्रै देख्छु त, खोइ केटीहरू नचिने। यता यता यता। यो होलीको बेलामा जिन्दगीको रङ उडाउने मान्छेहरूलाई सम्झिनु हुँदैन के, कति सम्झिनु, धोकेबाज त वाक्कै भइसक्यो होइन। ह्याप्पी होली है तपाईँहरू सबैजनालाई।
दर्शकहरू, जुन भनाइ पनि सुन्नुभयो एलिना चौहानको र एलिजा जवानीको पनि र आयुषसिंह ठकुरीको पनि सबै भिडियोहरू तपाईँले हेरिसक्नु भएको छ। जुन आरोप प्रत्यारोप जे भए पनि आदरणीय दर्शकहरू, विश्वभरि कहाँ र कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र तपाईँको मनमा लागेका कुराहरू कमेन्ट बक्समा छोड्नुहोला। बाँकी तपाईँको भनाइ के छ र च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै भिडियोलाई लाइक सेयर कमेन्ट गर्नु नभुल्नुहोला। Thanks for watching this video. Will meet next time. च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर।